हामीले पेलेर यतिको बनाएको हो नि, हामीले पेल्दा पेल्दै यतिको बनाएको। उसलाई पेल्दा पेल्दै यतिको बनाइयो, ऊ अहिले कहाँ पुग्यो, हामी उतार्नु पर्यो यी।
कतिसम्म पेल्थ्यो भने हामी त ट्र्याक्टर, म त टाढो छु बाटो छु गाएर खान्छु होला, यसले कसरी खान्छ होला पनि भन्थ्यो पहिला पहिला मलाई। त्यो चाहिँ पेल्दा पेल्दै पेलिँदा पेलिँदै म यतिको भएको हुँ। के गरेस् भनेर सोध्दा नि, या कुकुरसित पहिला पैसा छु के हो नि भन्ने हो क्या। फेरि अर्को थपियो भने बेहुला बनाउँछु भन्थे बहुला बनाएर गई, तिमी बाहेक कसैको हुन्न भन्थे, तिमी बाहेक कसैको हुन्न भन्थे, तर आज अर्कै के भई बेहुला बनाउँछु भन्थे बहुला बनाएर गई।
हे आजकल मेरो के बस्यो बानी, पढाइतिर च्यापै मन नजानी, क्याम्पस पढ्न आउने, ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने। बल्ल ढले ढले भन्दै यिनी कहिले हो कहिले हो, पल्लाएर साइले बल्ल के हो कसो हो खै।
होइन बुढो भइसकेनन् अहिले मैले दिदी भनेको थिएँ त्यसो भएर। अलिकति मभन्दा सिनियर कलाकार थियो पहिला, ऊ सिनियर होइन, ऊ चाहिँ अझ राम्रो गीत गाउने, राम्रो गाउने, अझ प्रतिभावान कलाकार पहिला पहिला। अनि यिनले मलाई सुरुमा पेल्या पेलै गर्थे होइन, पेल्दा मैले सकेकै थिएँ, त्यही पनि भेट्नु पाइरहेको छ अहिले 8 वर्ष।
सुरु गर्ने यसले हो के अरे, त्यसो चाहिँ म सुरु यसैले गर्छ, अब यसले पेल्न सुरु गर्छ मलाई। त्यति
होइन, पेल्न त यसले पेल्ने हो।
बहिनीले त्यो ताका एफएममा कार्यक्रम, रेडियोमा कार्यक्रम चलाउँदा एक लाइन सुरु कार्यक्रम स्टार्टिङ कसरी गर्ने त्यति बोलाउन त विषयवस्तु नै भनेको हाम्रो।
शिरफुल शिरको मेरो मायालु स्याङ्जातिरको,
शिरफुल सिरको मेरो मायालु गुन्जातिरको,
शिरफुल शिरको
शिरफुल सिरको मेरो मायालु तनाउतिरको।
तनाउतिरको।
मैले यस्तो गीत बनाएँ भनेर उसलाई गीत गाएर सुनाएँ, यो गीत चाहिँ साह्रै राम्रो बनाइस् भनेर सुझाव दियो।
होइन सुनाउनु पर्दैन, यो यति चर्को गीत आउँछ कि घरमा बसेर, यसको घर मेरो वल्लो पल्लो घर पर्छ होइन, ठ्याक्कै सुनिन्छ क्या। त्यही यतापट्टि घरमा चाहिँ हाम्रो प्रतिष्ठानको अध्यक्ष रिता थापा मगरज्यू बस्नुहुन्छ, ऊ बसेको नबसेको थाहै हुँदैन, दाहिनेपट्टि देब्रेपट्टि ऊ बस्छ, यति कराउँछ कि गीत पहिले थाहा त्यसले बनाइसक्यो भने।
नमस्कार, लोक साङ्गीतिक अभिवादन। म कार्यक्रम सञ्चालिका शान्तारानी परियारको तर्फबाट। यति बेला तपाईँ सुन्दै हुनुहुन्छ रेडियो गुल्मी 91.2 मेगा हर्ज र आजको यो कार्यक्रममा आएर हामी विभिन्न गीत सङ्गीतमा रमाइलो त गर्नेछौँ र आजबाट हामी फोनमा अतिथि कलाकारहरूसँग मिठा कुराकानीहरू पनि गर्नेछौँ।
सँगै आज हाम्रोसँग हुनुहुन्छ रमेश घरछान।
सँगै आज मैले
बजारमा मैले जस्तै गीत ल्याएँ भने कन्फर्म नचल्ने, कन्फर्म छ, कन्फर्मै चल्दैन। त्यही भएर अब छुट्टै किसिमको फरक किसिमको मैले अहिले गरिरहेका विधाभन्दा अलिक फरक किसिमका गीतहरू लिएर आउने तयारी गरिरहेको छु। हेरौँ दर्शक श्रोताको मन कति जित्छ।
छातीको ट्याटु चाहिँ पछिल्लो समयको हरेक तपाईँको अनुहारमा भन्दा पनि बढी फोकस चाहिँ छातीमा छ क्या होइन? यो रहर थियो किन
होइन, यो मेरो पेसा हो, मेरो कर्म होइन सङ्गीत, यो त जाँदैछु, यो मेरो संस्कार हो होइन, यो मेरो धर्म हो, श्री पशुपतिनाथ की जय छ यहाँ होइन, यो होइन होइन नाम पनि मिल्छ अलिअलि, नाम पनि भयो होइन, भगवान् पनि छ।
छातीमा नि छ?
यो ओम भनेको त ओमको त आफ्नै खालका चाहिँ विशेषता छन्। सबभन्दा राम्रो व्यापार पानीपुरीको चटपटेको भन्ने गीत बनाएको थिएँ, उसलाई लगाएर सुनाएँ एउटा घर तल्लामा, ऊ हाँस्यो यसरी, यो कुकुरले जस्तो गीत बनाउँछ उसरी यही पनि चल्न सक्छ भनेको थिएँ होइन। अनि मैले त गीत रेकर्ड गरेँ होइन, यसो कुरो माने मैले त रेकर्डै गर्दिनँ होला। ठुलो कुरो आफ्नो हृदयले के भन्छ र यो कति गल्ती छ भनेर आफ्नो स्वीकार्नुपर्छ।
छातीको ट्याटुले चाहिँ अलिकति सुहाएन पशुपति शर्मालाई चाहिँ भन्ने पनि देख्यो क्या, यसलाई कसरी लिनुभएको छ यो कमेन्टहरू?
यो पनि मैले के भनेँ भने मैले कहिले काहीँ जिसेर गीत आउँदा जस्तै मैले पानीपुरी भन्ने गीत बनाएँ होइन,
पशुपति नामले आफैमा यति राम्रो नाम छ, तैपनि पशुपति नाम भएर चाहिँ अन्य कुराहरू जस्तो अन्य भगवान्को नामहरू पनि लिइन्छ क्या, स्वयम्भू लगायत भगवान्को नामहरू लिइन्छ। यसले चाहिँ कता कता असर त नभनौँ, तैपनि यो नाम नभएको भए हुन्थ्यो कि भन्ने चाहिँ कता लाग्यो लागेन तपाईँलाई?
मलाई त यो नाम बडो मजा लाग्छ त, एकदम मजा लाग्छ। मेरो नाम फेरि पशुपतिनाथ शर्मा हो फेरि।
मैले चाहिँ अब खास बौला भनेर किनभने मेरो आइडेन्टिटी, मेरो परिचय नै बौलाले बनेको छ, सबैले बौला गायक भनेर चिन्नुहुन्छ। अब भित्र पनि अब जो आउनुहुन्छ खालि बौला, जो आउनुहुन्छ बौला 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 भनेर रोस खाइयो, धेरै रोस खाइयो। कार्यक्रमको सिलसिलामा ऊ बाहिर हुँदा म घरमा हुन्थेँ, म घरमा आइपुग्दा ऊ बाहिर हुन्थ्यो। एउटै घरमा हुँदा त भेट हुन्थेन, अहिले झन् दुईवटा घर बारी पारी छ। अब यसरी नै फुर्सद भएर यसरी नै कुनै कार्यक्रमको सिलसिलामा कुनै कार्यक्रममा बोलाइदिनु भयो, यसरी नै मिडिया साथीहरूले बोलाइदिनु भयो भने भेट हुने हो, नत्र मैले भने 2.5 महिना 3 महिनापछिको भेट हो यो हाम्रो, र आजको भेट चाहिँ असाध्यै रमाइलो भएको छ।
दरबारमा पक्कै पनि एकदमै रमाइलो भयो होला। भर्खरै मात्र सुटिङबाट बाहिर आउनु भएको छ। यहाँहरू तिनैजनालाई एकदमै धेरै स्वागत छ सम्पूर्ण मिडियामा। र भित्र के के भयो त पक्कै पनि सोध्ने नै छु। पशुपति शर्मा दाई, शान्ता रानी परियारसँगै रमेश राज भट्टराई दाई, एकदमै धेरै स्वागत छ।
धन्यवाद
सबैलाई धन्यवाद।
धन्यवाद मात्रै।
ए पछि बोल्ने होला नि फेरि। धेरै धन्यवाद छ। मैले भनेको छु सबै यहाँले मागेर हामी कलाकार बनेको, यहाँ आज यहाँ रमाइलो गऱ्यौँ। अब सुरुमा धन्यवाद।
धन्यवाद धन्यवाद है।
एकदमै हजुरहरूलाई धन्यवाद। अब त्यहाँभन्दा ठुलो कुरा त अरू के नै हुन्छ र।
सम्पूर्ण मिडियाकर्मी साथीलाई धेरै धेरै धन्यवाद। यति धेरै माया पुग्ने हजुरलाई झन् धेरै धन्यवाद।
दाइ, तपाईँ त छिटो बोल्नुभयो त।
म त एकदम एकदम फटाफट हो कि म त।
दाइ कस्तो रह्यो यहाँको आज कमेडी सोमा? कतिको हेर्नुहुन्थ्यो कमेडी दरबार?
अब यस्तो आजको कमेन्ट दरहरू हामी खासै धेरै बोल्न पाइँदैन के अरे, हेर्ने हो, साथीभाइले चाहिँ रोस्ट गर्नुहुन्छ, हाँस्ने हो, मजाले हाँसियो कि
तपाईँले उडाउनु भयो?
कति उडायो उडायो।
के भनेर उडाउनु भयो?
अहिले भने के मजा आउँछ र कमेडी दरबार हेर्दा मजा आउँछ नि त होइन। सबैले लामो गरेर गर्नुभयो, हामी एक घन्टासम्म हाँस्यौँ। मैले भनेको छु पहिला नि यसले जसले भेट्दैन भन्छु मैले, जो हाँस्यो त्यसले जित्यो, जो नाच्यो त्यसले जित्यो होइन। सधैँ हाँसिरहनुपर्छ भन्ने मान्छे। म त मेरो कति सिर्जनाहरू कमेडी पनि छन्, मैले कमेडी खालेको सिर्जना गर्छु, गाउँछु, त्यस्तै खाले अभिनय पनि गर्छु। त्यसले गर्दा मलाई कमेडी यो कार्यक्रममा आइरहँदा मलाई चाहिँ बडो तरङ्ग मिले जस्तो लाग्छ। मैले त्यहाँ पनि भनेको थिएँ, तरङ्ग मिले जस्तो लाग्छ, बडो मजा लाग्छ, रमाइलो भयो।
कतिको हाँस्नुभयो?
म त हाँसी हाँसी गरेँ होला।
भित्र कतिजनाले ढाल्नु भयो त आज?
अब मैले खासै त्यस्तो मेरो अगाडि ढलेको त देखेन, अब घर घर कोही ढल्नुहुन्छ नि अब त्यो चाहिँ मैले देख्ने कुरा भएन। अब एकदमै रमाइलो भयो, स्पेसली दाईहरूसँग चाहिँ आउनु पाउँदा, दाईहरूको पछि पछि लाएर हिँड्दा चाहिँ अब एकदमै छुट्टै खालको मजा आउँदो रहेछ, खुसी लाग्यो एकदम।
दाइ कस्तो भयो?
असाध्यै रमाइलो भयो। रोस्ट खान आएको, रोस्ट खाइयो, चिकन तन्दुरी खाइयो, ललिपप खाइयो होइन, तन्दुरी खायो, के के खाइयो खाइयो, भयङ्कर रमाइलो भयो, एकदम रिफ्रेस भयो आज।
सबभन्दा धेरै चाहिँ के कुरामा उडाउनु भयो?
मैले चाहिँ अब खास बौला भनेर धेरै, किनभने मेरो अब आइडेन्टिटी, मेरो परिचय नै बौलाले बनेको छ। सबैले बौला गायक भनेर चिन्नुहुन्छ। अब भित्र पनि अब जो आउनुहुन्छ खालि बौला, जो आउनुहुन्छ बौला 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 भनेर रोस्ट खाइयो, धेरै रोस्ट खाइयो, बौला बनाएर गयो।
बौला बनाउँछु भन्थे।
हजुर,
ओके, तपाईँको यो पहिलो एक्सपिरियन्स होला सम्भवतः कमेडी दरबारको होइन? कतिको हाँस्नुभयो र रोस्ट कतिको पाउनुभयो तपाईँले चाहिँ?
मलाई एकदमै रमाइलो भयो नि। अब मैले अगाडि पनि भनिसकेँ, एक त दाईहरूसँग हिँडिरहेको छु होइन, त्यत्तिकै रमाइलो हुनुभयो। र अब कमेडी सोमा आउँदा चाहिँ एकदमै मजाले हाँस्न पाइयो, एकदमै खुसी लाग्यो।
अब यहाँ भन्ने हो भने त पशुपति शर्मा दाइ र रमेश राज भट्टराई दाइ त बेस्ट फ्रेन्ड पनि हो, एकदमै पुरानो साथी पनि हो होइन? अब पुरानो साथीका केही रमाइलो कुराकानी पनि गरौँ न। पशुपति दाइ र रमेश दाइ हुनुभयो भने चाहिँ त्यो पलहरू कतिको रमाइलो हुन्छ सँगै बस्दा?
फेरि हाम्रो के छ भने यसरी कार्यक्रममा आउँदा बढी खुलेर बोल्छौँ हामीहरू होइन, कतिलाई थाहा छैन। हामी ल अहिले कति महिना भेटो रमेश 3 महिना।
हामी लगभग 2.5 महिना 3 महिनापछिको भेट हो यो हाम्रो।
पहिला त सँगै बस्नुहुन्थ्यो, अहिले त छुट्टिनु भयो होइन?
अब पहिला वल्लो घर बस्दा नि कहाँ भेट्नु तपाईँलाई खास भेट्नु दिएन क्या।
पहिला पनि एउटै घरमा बस्दा पनि, हुन त पशुपति बोलिरहेको छ, एउटै घरमा बस्दा पनि उसको कार्यक्रमको सिलसिलामा ऊ बाहिर हुँदा म घरमा हुन्थेँ, म घरमा आइपुग्दा ऊ बाहिर हुन्थ्यो। एउटै घरमा हुँदा त भेट हुन्थेन, अहिले झन् दुईवटा घर पारिपारि छ। अब यसरी नै फुर्सद भएर यसरी नै कुनै कार्यक्रमको सिलसिलामा कुनै कार्यक्रममा बोलाइदिनु भयो, यसरी नै मिडिया साथीहरूले बोलाइदिनु भयो भने भेट हुने हो, नत्र मैले भने 2.5 महिना 3 महिनापछिको भेट हो यो हाम्रो, र आजको भेट चाहिँ असाध्यै रमाइलो भएको छ।
अन्त हाम्रो के हुन्छ भने मैले धेरैलाई भनेको छु, हामी दुईजनाको बिचमा अर्को एउटा थपियो भने हामी उडाउन सुरु गर्छौँ दुईजनालाई, भनौँ न होइन, हामी उडाउँछौँ क्या।
आज शान्ता दिदीलाई उडाउनु है।
एकले अर्कालाई
अनि अर्को मान्छे गयो भने तनावका पिर्का हुन्छ नि, छोराछोरी कसरी पाल्ने, तिनलाई के पढाउने, व्यवहारका कुरा, घर व्यवहारका कुरा धेरै हुन्छन् हामीहरू सँगै बस्दा पनि होइन। हामी सँगै बस्दा दुइटा मात्रै भयो भने हामी त्यो त अनि अलिक पिर्कै तनावका सिर्जनाका कुराहरू कसरी चल्ने, कसरी चलिरहने, बच्चा बच्चाले के बनाउने, घर परिवारलाई कस्तो बनाउने भन्ने खालको सल्लाह हुन्छ। अब त्यसमा एउटा थपियो भने के गरेस् भनेर सोध्दा नि, या कुकुरसित बसिरहेको छु के हो नि भन्ने हो क्या। फेरि अर्को थपियो भने त्यही पनि भेट्नु पाइरहेछ अहिले आजभोलि
सुरु गर्ने यसले हो कि त्यसपछि म सुरु यसैले गर्छ, अब यसले पेल्न सुरु गर्छ मलाई। त्यति
पहिला सुरु चाहिँ केबाट हुन्छ त?
होइन। पेल्न त यसले पेल्ने हो, अलिकति मभन्दा सिनियर कलाकार त पहिला ऊ सिनियर होइन, ऊ अझ राम्रो गीत गाउने, राम्रो गाउने, अझ प्रतिभावान कलाकार पहिला पहिला। अनि यिनले मलाई सुरुमा पेल्या पेलै गर्थे होइन, पेल्दा मैले सकेकै थिएँ। अब कतिसम्म पेल्थेँ भने हामी त ट्र्याक्टर, म त टाढो छु बाटो छु गाएर खान्छु होला, यसले कसरी खान्छ होला पनि भन्थेँ पहिला पहिला मलाई। त्यो चाहिँ पेल्दा पेल्दै पेलिँदा पेलिँदै म यतिको भएको।
हामीले पेलेर यतिको बनाएको हो नि, हामीले पेल्दा पेल्दै यतिको बनाएको।
तपाईँले गर्दा हो?
उसलाई पेल्दा पेल्दै यतिको बनाइयो, ऊ अहिले कहाँ पुग्यो, हामी उतार्नु पर्यो यी।
यस्तो छ गति।
सबभन्दा धेरै देश चाहिँ दाइ घुम्नु भएको छ कि तपाईँ घुम्नु भएको छ त?
अब ऊ गएको एउटा दुइटा देश गएको छैन होला, अब छिट्टै जाँदैछु, नत्र मभन्दा त धेरै घुमेको छु।
हो?
मभन्दा धेरै घुमेको छ।
अब शान्ता रानी दिदी यहाँ बिचमा यति राम्री भएर बस्दै गर्दा अब उडाउने कुराहरू आउँदै गर्दा चाहिँ उहाँलाई कसरी उडाउनुहुन्छ त? कमेडी गर्दै न आज।
होइन, अब बहिनीलाई सुरुबाट बहिनी पनि मानियो, हाम्रो घरमा आइरहने, हामी भेट गर्ने होइन, मेरो छोराछोरीले शान्ति फु भन्छन् त्यसो गीत सुन्दाखेरि पनि। अब बहिनीलाई के उडाउनु छ र, अब छिट्टै
होइन, यो त अर्काले उडाउने बेला भइसक्यो, अर्काले उमेर अर्काले उडाउने बेलाको उमेर छ, उडी छैनन्, हामीले के उडाउनु छ र यिनलाई भरा।
पहिले उडाउनु पर्ने, ढिलो भइसक्यो नि।
बुढी भयो
बल्ल ढले ढले भन्दै यिनी कहिले हो कहिले हो, पल्लाएर साइले बल्ल के हो कसो हो खै।
होइन, बुढो भइसकेन। अहिले मैले दिदी भनेको थिएँ त्यसो भएर।
हो भनेको कति उमेरले चाहिँ डिफ्रेन्ट होला त दाइहरूभन्दा? तपाईँ बुढीको कुरा आउँदै गर्दा
अब जति जति उमेरले डिफ्रेन्ट भए पनि दाईहरू मेरो लागि दाई नै हो होइन। अब कलाकारिता क्षेत्रदेखि लिएर हरेक कुराले अब दाई नै हुनुहुन्छ। 2 वर्षले भयो नि, 3 वर्षले भयो नि, ल एक दिनले भयो नि, मेरो वान दाईहरू नै हो।
अनि तर मलाई शान्तिको स्वर साह्रै मन पर्ने पहिला पनि, हामीसँग कार्यक्रम जाँदैन भन्थेँ मैले होइन, उसको त्याग हामी एक दुईवटा गीत सँगै पनि गएका छौँ, तैपनि कस्तै उसको आवाज पनि बडो हाई सेलमा जान्छ, सुरमा पनि गाउँछ नि, टाढी पनि छन्, अझ पहिले चल्न पर्ने थियो।
सहकारी पनि धेरै भइसक्यो नि,
उसको सङ्घर्ष लामो छ क्या, मान्छे ट्याक्कै एउटा गीत चल्यो बल्ल ढल ढल गाएर चल्यो भन्नु सक्छ, उसको सङ्घर्ष धेरै लामो छ होइन। रेडियोमा कार्यक्रम चलाउनुदेखि लिएर उसो तिमीभन्दा राम्रो बोलिदिनु पऱ्यो भने होइन त्यो।
बोल्दिनँ न आज।
अनि बहिनीलाई
ल यसो गरौँ न, ल ल रमाइलो रमाइलो छ। बहिनीले त्यो ताका एफएममा कार्यक्रम रेडियोमा कार्यक्रम चलाउँदा एक लाइन सुरुमा कार्यक्रम स्टार्टिङ कसरी गर्ने त्यति बोलाउँ न त, विषयवस्तु नै भनेको हामी।
ल तिमीले सोध हामीलाई।
प्लस तपाईँले होइन, प्लस तपाईँले क्वेसन पनि गर्ने। ल
ओके ल
ल ल
अब फेरि मेरो त्यो पुरानो दिनलाई फर्काइदिनु भएको भयो।
प्लिज प्लिज प्लिज
अब एकदमै म कोसिस गर्छु है।
प्लिज
मैले चाहिँ रेडियोमा कसरी प्रोग्राम चलाउँथेँ भन्ने चाहिँ म थोरै यहाँ तर बिर्सिन सक्यो होला, धेरै समय भयो।
ल
मैले सुरुमा रेडियो ग्रिनमा प्रोग्राम चलाएको है। मैले सही चाहिँ छोटो कसरी प्रोग्राम चलाउँथेँ म सुनाउन चाहन्छु यहाँ। नमस्कार, लोक साङ्गीतिक अभिवादन। म कार्यक्रम सञ्चालिका शान्ता रानी परियारको तर्फबाट। यति बेला तपाईँ सुन्दै हुनुहुन्छ रेडियो गुल्मी 91.2 मेगाहर्ज र आजको यो कार्यक्रममा आएर हामी विभिन्न गीत सङ्गीतमा रमाइलो त गर्नेछौँ र आजबाट हामी फोनमा अतिथि कलाकारहरूसँग मिठा कुराकानीहरू पनि गर्नेछौँ।
सँगै आज हामीसँग हुनुहुन्छ रमेश राज सर।
सँगै आज मैले कार्यक्रमको पहिलो अतिथिको रूपमा लोक तथा दोहोरी गायक पशुपति शर्माजीलाई मैले टेलिफोन सम्पर्कमा ल्याउँदैछु। अब चाहिँ म उहाँसँग कुरा गर्न चाहन्छु। हजुर नमस्कार।
नमस्कार शान्तिजी, आराम हुनुहुन्छ?
आरामै छ। अनि के छ पशुपतिजी, कता हुनुहुन्छ?
एकदम आरामै छु, यतैतिर बसिरहेको छु, गीत गाइरहेको छु, आफ्नो काम गरिरहेको छु।
यो सामान्य भयो कि,
तिमीलाई ठुलो
होइन, एकदमै सामान्य भयो कि।
नै यो रमाइलो गरेको यो सामान्य रूपमा लिने होला।
ल दाइलाई त प्रश्न आयो, तपाईँलाई पनि त आउनु बाँकी छ नि त।
आओस् ट्रिङ
दाइलाई
होइन अब यो त्यति हो क्या।
ट्रिङ ट्रिङ। हेलो, एफएमबाट शान्ता बोल्नु भएको?
हजुर हजुर।
हजुर, धेरै धेरै धन्यवाद, यति लोकप्रिय कार्यक्रममा मलाई निम्ताइदिनु भयो। कार्यक्रम सञ्चालिका प्रिय बहिनी शान्ता रानी परियारलाई धेरै धेरै धन्यवाद।
अनि अब तपाईँका गीत सङ्गीतहरू कस्तो खालको बजारमा आउँदैछ ल बताइदिनुहोस्।
तिमी बोल्ने हो।
अब बजारमा मैले जस्तै गीत ल्याएँ भने कन्फर्म नचल्ने कन्फर्म छ, कन्फर्मै चल्दैन। त्यही भएर अब छुट्टै किसिमको फरक किसिमको मैले अहिले गरिरहेका विधाभन्दा अलिक फरक किसिमका गीतहरू लिएर आउने तयारी गरिरहेको छु। हेरौँ दर्शक श्रोताको मन कति जित्छ।
ल रमेश राजजी, हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। अहिले छुट्टिन चाहन्छु, नमस्ते।
नमस्ते हजुर, नमस्ते।
यही हो।
भनेको बजारमा कस्ता गीत चल्छन् त रमेश दाइ?
अब अलिक फरक विषयवस्तुका गीतहरू चल्छन्, चाहे त्यो गीतले लोक गीतलाई संरक्षण गरेको होस् अथवा नेपाली लोक सङ्गीतको माटो बोलेको होस् अथवा नबोलेको होस्, अलिकति फरक भयो भने लाग्छ माया प्रेमका गीतहरू, मिलन बिछोडका गीतहरू सुन्दा सुन्दा वाक्क वाक्क दिक्क भएर दर्शक श्रोताले त्यस्ता गीत मन पराएको हुनु पनि सक्छ। र अब अहिले पछिल्लो समय यो समयको माग पनि हुनसक्छ। अब 21औँ शताब्दीमा सधैँ तिनै रुना धुना गीतहरू अथवा समसामयिक गीतहरू मात्रै गाएर चल्छ भन्ने पनि होइन, अलिक फरक टेस्ट पनि दर्शक श्रोताले मन पराउँदो रहेछन् भन्ने कुरो अहिले प्रुफ भएको छ। अब हेरौँ, अब मैले मेरो क्षमताले भ्याएसम्म समाजमा पस्ने खालका, कसैले गाली कसैले औँला नठडुने खालका र कसैले गाली नगर्ने खालका गीतहरू ल्याउने र त्यस्ता किसिमका गीतहरू सिर्जनाले मन जित्ने प्रयास गर्नेछु। कतिसम्म सफल हुन्छ हेर्दैछौँ।
त्यो हो सम्भव होला त दाइ?
अब सम्भव बनाउने प्रयास गर्ने हो, पहिले नमर्दै खुट्टा तान्न भएन। अब काम गर्दै जाँदा हेरौँ, अब सत्कर्म गर्दै जाँदा सफल भइएला, एक दिन राम्रो होला भन्ने चाहिँ लाग्छ।
अब यो यहाँहरूको त्यो साकेतको अलिकति रमाइला पलहरू हुन्छ नि, एकदमै बिर्सिन नसक्ने मेमोरीहरू पनि हुन्छन् होइन? त्यो आज सम्झिनु पर्दा चाहिँ के छ यहाँहरू दुईजनाको?
पनि यसो मैले भने नि ऊ म त अलिकति पहिला दोहोरी साँझमा पनि काम गर्यो, अनि आर्थिक हिसाबले पनि अलिकति उसँग पैसा बढिन्थ्यो पहिला पहिला होइन। अनि त्यस अहिले त ऊ पनि कमाइरहेको छ।
अहिले चाहिँ तपाईँसँग बढी छ हो?
अनि त्यसपछि चाहिँ होइन त्यो बेला होइन सपोर्ट गर्थ्यो, केही अप्ठ्यारो पऱ्यो भने ल मलाई अलिकति दुई चार ऋण चाहियो भने दिन्थ्यो होइन। मैले सुरुमा भने मैले सुरुमा टिभी किन्दा मैले उसित ऋण मागेको 5000 होइन, उसले टिभी किन्दा ल्याएर राखिदिएर मैले त्यसलाई पैसा दिँदा एक दुई पैसा तिर्न त तिरेँ, तिमीले अहिले पनि तिरेन भन्छ भन्नु होइन, तिर्न त तिरिसकेँ मैले।
हो,
तिर 30 किस्ता किस्ता गरेर तिरिस, अब मैले बिर्सिएँ।
अनि उसले अन्त बिहे पहिला गऱ्यो, बिहे पहिले गरेपछि नि मलाई भाउजूले धेरै धेरै खाना पकाएर खुवाउनु भएको छ होइन, कहिले म एक्लै होइन। अनि यसो फोन गरेर कान्छा ल न म तेरोतिर आयो भन, अन्त भाउजू म आउँछु है भन, भाउजू भात पकाउनु खाइहाल्ने। अनि लगत अरू कुरा धेरै कुराहरूमा चाहिँ नि अब पछि गीत सङ्गीतको कुरा नि हामीसँग हुन्छ, हामी सधैँ जिसिने हाँस्ने बोल्ने मात्रै होइन, हामी कति व्यवहारिक कुरा गर्छौँ, कस्तो सिर्जना गीत, कस्ता गीतहरू सिर्जना गर्ने, कसरी गाउने, यो क्षेत्रमा कसरी टिकिरहने भन्ने विषयमा हामी सरसल्लाह गर्छौँ।
जस्तै नयाँ सिर्जनाहरू गरे पनि होइन, मैले यस्तो गीत बनाएँ भनेर उसले मलाई सुनाउँछ। मैले लास्ट टाइम मैले बौला के अरे उसको पार्ट 3 बनाउँदै थिएँ, भन साइलाको पार्ट 3 भने मैले यस्तो गीत बनाएँ भनेर उसलाई गीत गाएर सुनाएँ, यो गीत चाहिँ साह्रै राम्रो बनाइस् भनेर सुझाव दियो।
अनि सुनाउनु पर्दैन, यो यति चर्को गीत आउँछ कि घरमा बसेर, यसको घर मेरो वल्लो पल्लो घर पर्छ होइन, ठ्याक्कै सुनिन्छ क्या।
सुनिन्छ।
त्यही यतापट्टि घरमा चाहिँ हाम्रो प्रतिष्ठानको अध्यक्ष रिता थापा मगरज्यू बस्नुहुन्छ, ऊ बसेको नबसेको थाहै हुँदैन, दाहिनेपट्टि देब्रेपट्टि ऊ बस्छ, यति कराउँछ कि गीत पहिले थाहा त्यसले बनाइसक्यो भने।
यसले दिएको क्या, अलिक मेरो यसो छ आवाज चाहिँ एकदम लाउड छ के अरे चर्को।
दाइ कसरी गाउनुहुन्छ?
अब यहीँ बोल्दैखेरि होइन ऊ कति नम्र भएर बहिनी कति नम्र भलादीहरू बोल्न छ, मेरो स्वरै चर्को आउँछ कि मैले त्यो एकदम चर्को बोल्न खोजेँ होइन, चर्को गाउन खोजेको होइन, गीतै त्यस्तो हाई रेन्जको बनाउँछु होइन, अनि बोली पनि यस्तै चर्को चर्को छ, त्यो भएर त्यस्तो लाग्यो हो। हुन त के अरे धेरै 3-4वटा घर पारिकाले पनि छतबाट मैले यता मैले गाएको गीत क्लियर सुन्छन्।
चोरेर लाने
के अरे जनरै फरक छ, मैले गाउने गीतहरू पशुपति शर्माले गाउँदैन, मैले गाउने पछिल्लो समयले गाउने जस्तो गीतहरू पशुपति शर्माले गाउँदैन, उसले गाएका गीतहरू उसले गाउने जस्ता गीतहरू उसले त्यही गीत गाएर चल्छ, उसले त्यो गीत मलाई दियो भने मलाई चल्दैन, मलाई सुहाउँदैन।
एकचोटि गाइदिनु नि दाइको।
आज ट्राई गरौँ न।
जान्दिनँ अहिले त छोड त बिग्रन्छ भयो, त्यसो गीत यही गाउँछु, मेरो गीत मै गाउँछु होइन।
एकचोटि होइन गाउनु, एकचोटि होइन कि एकचोटि बौला बनाउँछु भन्थेँ।
के गाउनु? बेहुला बनाउँछु भन्थे, बहुला बनाएर गई, तिमी बाहेक कसैको हुन्न भन्थे, तिमी बाहेक कसैको हुन्न भन्थे, तर आज अर्कैकी भई बेहुला बनाउँछु भन्थे, बहुला बनाएर गई।
कस्तो राम्रो
जस्तो अब पशु दाइ आजभन्दा निकै वर्ष अगाडि होइन क्याम्पस पढ्न आउने गीत आउँदाखेरि पनि दाइ यत्तिकै हुनुहुन्थ्यो, अहिले पनि झन् झन् त्यो हुन्छ नि एउटा एज गएको जस्तो देखिन्न क्या, यो मेन्टेनेन्स कसरी गर्नुभएको छ तपाईँले?
अब यो त जाने होइन क्या, यो त लाने पनि होइन। मैले भनेको छु आजभोलि म लगभग 4-5 वर्ष भयो, म यति धेरै बिहान रनिङ गर्छु, लगभग दिनको 10 किलोमिटरमा रनिङ दौडन्छु। त्यसपछि घरमा आएर चाहिँ नि 1 घन्टा म छुट्टै एक्सर्साइज पनि गर्छु। अब खानपिन पनि हामी चाहिँ नि बेला बेला खाली समय भने हामी प्राकृतिक चिकित्सालय रजर जान्छौँ। यो उहाँलाई पनि धन्यवाद दिएँ यहीँबाट, प्राकृतिक चिकित्सालय पछि उहाँले हामीलाई फेरि कति बेला कति के के खाने, कति बेला खाने, बेलुका कति बेला खाएर सुत्ने भनेको सिकाइदिनु भएको छ होइन। त्यो खानपिन पनि ध्यान दिइरहेको छु। अब कहिलेकाहीँ चाहिँ मुख पनि छोडिन्छ, पनि ढाँट्न हुँदैन होइन, कहिलेकाहीँ चाहिँ त्यो पार्टी सार्टी परेर मुख पनि छोडिन्छ झुकिएर अलिअलि होइन। सबै म्यानेज एक्सर्साइज यताउति, ठुलो कुरो खुसी रहेछ। खुसी हुन सकियो भने, स्ट्रेस तनावरहित हुन सकियो भने 75% रोग पनि जाँदो रहेछ। तर आजभोलि म बिहान दौडिँदा नि 1 किलोमिटर त म हाँसेर दौडिन्छु, आहा गरेर दौडिन्छु होइन। तर खुसी रहनुहोस्, आफ्नो कर्म पनि गर्न सक्नुहोस्, आफ्नो कर्म पनि गर्नुहोस् होइन, कर्म गर्नुहोस्, परिवारलाई समय पनि दिनु सकेसम्म होइन, बुवा आमालाई समय पनि दिनुहोस्, साथीभाइलाई समय पनि दिनुहोस्, सँगसँगै एउटा चाहिँ आफूले जिन्दगी पनि जिएर मर्नुहोस् भन्नेमा छु। त्यसले गर्दा मलाई आज सब जहाँ जाँदा नि होइन मान्छे त बुढो हुँदै जानुपर्ने, तपाईँ त सानो हुँदै जानुभएको छ, झन् भर्खरको भन्नुहुन्छ, भर्खरको सबै हुने हो कि म मात्रै होइन।
अब यो छातीको ट्याटु चाहिँ पछिल्लो समयको हरेक तपाईँको अनुहारमा भन्दा पनि बढी फोकस चाहिँ छातीमा छ क्या होइन, यो रड थियो किन
होइन, यो मेरो पेसा हो, मेरो कर्म होइन, सङ्गीत यो त जाँदैछु, यो मेरो संस्कार हो होइन, यो मेरो धर्म हो, श्री पशुपतिनाथ की जय छ यहाँ होइन, यो होइन होइन नाम पनि मिल्छ अलिअलि, नाम पनि भयो होइन, भगवान् पनि छ।
छातीमा नि छ नि त।
यो ओम भनेको त ओमको त आफ्नै खालका चाहिँ विशेषता छन्, यो संसारै ओममा अडिया छ। मैले त यो मेरो धोकै थियो, मैले त्यो एकदम दुःख पनि हान्दै आउँदैन।
मैले एउटा पोस्टमा के देखाएको थिएँ भने छातीको ट्याटुले चाहिँ अलिकति सुहाएन पशुपति शर्मालाई चाहिँ भन्ने पनि देख्यो क्या, यसलाई कसरी लिनुभएको छ यो कमेन्टहरू?
यो पनि मैले के भने मैले कहिले काहीँ जिसेर गीत आउँदा जस्तै मैले पानीपुरी भन्ने गीत बनाएँ होइन, सबभन्दा राम्रो व्यापार पानीपुरीको चटपटेको भन्ने गीत बनाएको थिएँ।
उसलाई लगाएर सुनाएँ एउटा घर तल ऊ हाँस्यो यसरी, यो कुकुरले जस्तै गीत बनाउँछ उसरी यही पनि चल्न सक्छ भनेको थियो होइन। अनि मैले त गीत रेकर्ड गरेँ होइन, यसो कुरा माने मैले त रेकर्डै गर्दिनँ होला। ठुलो कुरो आफ्नो हृदयले के भन्छ र यो कति गल्ती छ भनेर आफूले स्वीकार्नुपर्छ। जस्तै यहाँ मैले भने यो सबै म मेरो संस्कारसँग मेरो संस्कृतिसँग जोडिएका कुराहरू छन् यहाँ। यति बेसी मैले अर्को चाहिँ खोज्दिनँ मैले नि, पुग्यो मलाई चाहिँ होइन। यो त्यसले गर्दा नि मान्छे कतिले सुहाएन भन्नुहुन्छ होला, तर मलाई चाहिँ यसले मलाई झन् ऊर्जा दिएको छ। बिहान यसो हात लाँदा यहाँ ओममा मेरो हात पुग्छ, यसै ढोक्छु मैले ओमलाई होइन। यसै भगवान्को नाम सम्झिन्छु, यो संस्कार नमस्ते गरेर म छोरीलाई सबैलाई भेट्दा नमस्ते गरेर म सिकाइरहेको छु। यो त मेरो कर्म हो,
आत्मसन्तुष्टि सबभन्दा ठुलो कुरा हो, सबैभन्दा ठुलो कुरा आत्मसन्तुष्टि हो।
मेरो आत्मसन्तुष्टि ठुलो कुरा।
आफ्नो मनले के सल्लाह सबैको लिने हो होइन, निर्णय आफूले गर्ने हो। आफ्नो मनले आफू खुसी हुन के चाहन्छ, के भन्छ आफ्नो मनले, त्यो गर्ने हो। अब कसलाई खुसी बनाउने,
अनि यो ट्याटोनी पनि मेन चाहिँ रमेश भट्टराईले गर्दा यसले चाहिँ हातमा हानेको छ होइन।
मैले यहाँ हाने, मैले यो ट्याटु हाने मैले यी
अनि यो हामी सोना स्ट्रिम बसिरहेको थियौँ, एकजना साथीले हाम्रो सुशील गेवालीले जापान बस्नुहुन्छ, उहाँले बुवाआमाको यहाँ छातीमा ट्याटु बनाउनु भएको छ। अनि उहाँ चाहिँ सोना स्ट्रिम बस्नु भने मैले ट्याटु भर्खर हानेको छु, त्यो भएर बस्दिनँ भन्नुभयो। अनि यसले चाहिँ नि आज मैले हान्ने कान्छा भन्यो, मलाई त उसलाई थाहा छैन क्या। अनि त पनि हेर्ने भने म खास हेर्न गएको, अनि हेर्न गएपछि त्यहाँ हजुरले एउटा हाने हुन्छ भने सबैले, अब कहाँ नि मैले त हो क्या एउटा म्युजिक हानिदिउँ क्या भनेर यता हान्न लागेको थिएँ। यसो यसो हातमा हाले कसैले देख्दैन, यसो दुख्नु उसो दुख्नु बरु यहाँ हानिदिन्छु भने म ट्याक्कै हानेको, उसले पत्ता थिएन नि होइन। यसले हाँसो गरेर भन्ने त म ट्र्याक्टर चाहिँ त्यो चित्र बनाएर ट्याप ट्याक ट्याक हानिदिइहालेँ मान्छे होइन। अनि त्यसपछि हानेपछि मलाई श्री पशुपतिनाथको ज्यादा मलाई पहिले लेख्न मन लाग्यो त्यसपछि चाहिँ। अनि ओम पनि लेख्न मन लाग्यो होइन। मेरो बुवाले चाहिँ जहिले ओम नमः शिवाय ओम नमः शिवाय भन्नु, बुवाको थेकै ओम नमः शिवाय। अहिले मलाई फोन गऱ्यो भने ओम नमः शिवाय बाबु कहाँ आउनुहुन्छ, बाबु ओम नमः शिवाय तिमी के गरिरहेको छौ, ओम नमः शिवाय राम्रोसँग खाऊ राम्रोसँग हिँड भन्नुहुन्छ बुवाको, बाबु थेकै ओम नमः शिवाय। अब नमः शिवाय थप्नु सक्छु जस्तो लागिरहेको छ।
ओके, पछाडिबाट चाहिँ पशुपति दाइको पनि गीत गाउनु पऱ्यो रमेशले भनेर आयो कि, एउटा गाइदिनु न।
होइन होला, त्यो तपाईँले भने। ओके, के अरे पशुपति शर्माको मलाई मनपर्ने गीतहरू सबै मनपर्छ भनौँ न, उसका सबै हरेक सिर्जनाहरू एउटा समसामयिक छन्, सबै गीतहरू मनपर्छ। मेरो अब अलिकति व्यङ्ग्यात्मक रमाइलो गीत छ, क्याम्पस पढ्न आउने त्यो गाउँछु। हे आजकल मेरो के बस्यो बानी, पढाइतिर च्यापै मन नजानी, क्याम्पस पढ्न आउनी, ए क्याम्पस पढ्न आउनी, सरले उता पढाउनी, हामीले आँखा जुदाउनी, चित्त बुझाउनी। Thank you.
साह्रै राम्रो दाइ। अब यो अलिकति नामलाई जोड्न मन लाग्यो, अहिले पनि कमेडीमा पनि एकदम रोस्ट खानुभयो पशुपति नामले। आफैमा यति राम्रो नाम छ तैपनि पशुपति नाम भएर चाहिँ अन्य कुराहरू जस्तो अन्य भगवान्को नामहरू पनि लिइन्छ क्या, किन स्वयम्भू लगायत भगवान्को नामहरू लिइन्छ। यसले चाहिँ कता कता असर त नभनौँ, तैपनि यो नाम नभएको भए हुन्थ्यो कि भन्ने चाहिँ कता लागेको लाग्यो तपाईँलाई?
मलाई त यो नाम बडो मजा लाग्छ त, एकदम मजा लाग्छ। मेरो नाम फेरि पशुपतिनाथ शर्मा हो फेरि। मेरो नागरिकतामा, मेरो सर्टिफिकेटमा, मेरो पासपोर्टमा पशुपतिनाथ शर्मै छ फेरि है। अनि यहाँ पनि नाथ ल्याएको छु मैले होइन। मेरो नाथ हो, बुवाले मेरो दाइको नाम विश्वनाथ हो होइन। त्यो मेरो मामाहरूको नाम पनि सोमनाथ, अमरनाथ, दुरानाथ, हामी नाथै नाथ छौँ क्या। अनि मलाई अलिकति लाग्छ मेरो नाम मलाई बुवाले यस्तो मजाले मिलाएर राखिदिनु भएको छ, मलाई एकदम मनपर्छ मेरो नाम।
हामी अन्त्यमा छु, साथी अन्त्यमा केही छ गीत गाएर टुङ्ग्याउँ कि भन्ने भयो कि हजुरलाई चाहिँ?
ढले ढले भन्दै
मलाई चाहिँ बहिनीको फेरि असाध्यै मनपर्ने गीत चाहिँ सिरफुल सिरको, असाध्यै मनपर्ने गीत सिरफुल
हो, म सिरफुल
ल त्यो सिरलाई उठाउँछ।
सिरको, प्लिज
ढले ढले धेरै भइसक्यो।
प्लिज।
हारिडी खोला त अरेर रुरुमा हाम्रो भेट त्यही भएको थियो सुरुमा, शिरफुल सिरको,
आइया शिरफुल सिरको मेरो मायालु गुन्जातिरको, शिरफुल सिरको मेरो मायालु तनौतिरको।
शिरफुल सिरको मेरो मायालु स्याङ्जातिरको, शिरफुल सिरको मायालु तनौतिरको।
अनि मेरो माया साङ्जा तनाउ भन्दै गर्दा तपाईँको माया चाहिँ कतातिर?
Thank you so much. मेरोमा चाहिँ खोज्नुपर्छ कता हुनुहुन्छ।
कता ढले ढले।
एक चाहिँ ढक्काउँछ हुँदैन।
ल,
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
thank you, thank you so much.